संसदै अवरोध गर्नुभयो भन्ने पनि होला।
काम गर्ने त कोही प्रहरी सेना सम्झिनु पर्यो नि त। नेपालमा आज हामी निकै अन्धकारमा रहेको सम्म लोड सेडिङ हामीले बेहोरेका 9 देखि 18 घन्टा लोड करिब करिब एकपछि अर्को गरी कतिपय प्रोजेक्टहरू पनि बने होलान्, अन्त हुँदै गएर करिब करिब लोड सेडिङ मुक्त राष्ट्रको रूपमा हामी अगाडि बढेका छौँ। विभिन्न पक्षहरू त गरे होलान्, तर मूल जगजाहेर छ, आम सबै नागरिकलाई जानकारी छ। अब कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गर्ने जुन काम गरेको छ, यसले राम्रो काम गर्ने इन्जिनियर, डाक्टर, तह र तबकाका प्राविधिक चाहिँ व्यक्तित्वहरू, निजामती प्रशासनका प्रशासनिक व्यक्तित्वहरूलाई कुनै पनि जस दिँदैन र नकारात्मक म्यासेज दिन्छ। आम नागरिकले पनि जनता नै चाहिँ सार्वभौम हुन्छन् भन्ने कुराको पुष्ट्याइ स्वरूप नै एकजना कुलमानले राम्रो काम गरेको चल्ता रहता होइन, तर किन सपोर्ट गरे त नागरिकले भन्दाखेरि हजुर
तपाईँहरूको नजरमा चाहिँ के कारणले हटायो सरकारले? तपाईँहरूको बुझाइ के हो? कुलमान घिसिङलाई हटाउनुको बुझाइ के हो तपाईँहरूको बुझाइ?
होइन, हाम्रो बुझाइ के हो भने कुलमान घिसिङलाई मन्त्रीजीले, तपाईँ पत्रकारले सुन्नुभयो होइन, भारतले चाहिँ लोड सेडिङ अन्त गरेको कुलमानले होइन भनेर भन्नु निकै खेदजनक दुःखदायी कुरा छ। जबकि नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली हामी भारतलाई बेच्ने भनेका छौँ। कुनै बेला नेपालमा अन्धकार हुँदाखेरि ट्रान्समिटर लाइन हामीले आदान प्रदान गरेको कुरा साँचो हो, तर नेपालको लोड सेडिङ अन्त गरेको छिमेकी मित्र राष्ट्रले होइन। नेपालको प्रोजेक्ट, नेपालको परियोजनाले भएका चुहावटहरू रोकेर तरिकाहरूलाई फेरेर कतिपय कुरा उठेको र अब कुलमानलाई हटाएको प्रमुख कारण चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बारे व्यवसायीहरूले तिर्दिनन् भने उहाँहरू डेलिगेसन जानुभयो, सम्भवतः ऊर्जा मन्त्री र प्रधानमन्त्रीका डेलिगेसन जानुभयो। त्यो डेलिगेसन सरकार जनता पक्षमा छ है बिचौलिया पक्षमा छ भनेको त यही कुराले पुष्टि गरे नि, बिचौलीको पक्ष।
होइन, सरकारले त कारण दिइरहेको, स्वयं कुलमान घिसिङले चाहिँ उठाउन नचाहेको कारणले अब उठाउने गरी नियुक्ति गरे भनेर कारण दिइरहेको।
अब यस्तो हावादारी कुराको पछि नलागौँ। स्वयं बैठकबाट बाहिर निस्कँदा कारवाही भएको छैन भनेर बोल्नुभयो, कसो कुरो बताउनुहुन्छ? एकछिनपछि कारवाही भयो, निष्कासित भयो कि अर्को व्यक्तिले प्रकारका अफवाहपूर्ण क्रियाकलाप र गतिविधि सरकारको नेतृत्व गरेका व्यक्ति र व्यक्तित्वले गर्न मिल्छ र? त्यसकारणले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा उठाऊ भनेर सदनमा चाहिँ प्रश्न उठाउँदाखेरि विगतका कुरा गरेर तर्क बहस गर्नुहुन्छ उहाँहरू। अहिलेको ऊर्जा मन्त्री लगायतका चाहिँ कतिपय साथीहरूले सरकारको पक्षमा कुलमानले कहिल्यै पनि बगाउत नलिने भनेका छैनन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अस्ति पनि भनेको, एकजना कोही पनि किसानले छ भने सामान्य चाहिँ रोजगारी न्यूनतम अवस्थाबाट गुज्रेको किसानले पनि व्यवसायले तिर्न सक्दैन। व्यवसायीले त्यो पैसा तिर्नको निम्ति कुलमान चाहिँ लाइन जोड्नको निम्ति चाहिँ ठाडो दबाब दिनुभयो,
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन।
डेडिकेट उठाउनुपर्छ।
संसद चाहिँ कसरी सुचारू हुन्छ?
अनि संसद त प्रधानमन्त्रीले जवाब दिनु पर्यो, यो विषय भयो गरेको के हो, नागरिक सडकमा छन्, विरोध चाहिँ सरकारको भएको के विषयमा भएको के सरकारको जवाब चाहिँ सदनले खोजे जवाब दिनु पर्यो।
सम्म प्रधानमन्त्री नबोल्दासम्म तपाईँहरू पछाडि नहट्ने।
प्रधानमन्त्रीले आएर भएको स्थिति के हो, किन चाहिँ हटाइएको हो, यसको विकल्प के हो, तपाईँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ सरकारको तर्फबाट सरकारको कार्यकारी प्रमुखको हैसियतले सम्माननीय प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
भनेको त्यो प्रधानमन्त्रीले आएर संसदमा जवाब दिँदैखेरि त्यसको सोलुसन निस्किहाल्छ।
सोलुसन निस्किँदैन, तर जवाब त हामीले सुन्नु पर्यो नि, के भएको भन्ने कुरा थाहा।
अनि
आम नेपाली नागरिकले सामान्य सदनमा प्रधानमन्त्रीले बोलेको कुरा मार्फत भएको कुरा के हो चाहिँ सूचना प्राप्त गर्नेछ।
तपाईँहरूले निकै
प्रधानमन्त्रीका तर्फबाट अरू कोही सरकारबाट कोही अरू प्रतिनिधि बोल्दा हुन्छ हुँदैन कि प्रधानमन्त्री नै बोल्नु पर्यो?
होइन, यो क्याबिनेटबाट निर्णय गरेको हुँदाखेरि प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
जस्तो तपाईँहरूले विगतदेखि नै कुलमान घिसिङलाई निकै माया गर्दै आउनुभयो, लोड सेडिङ हटाएको जस पनि तपाईँहरूले लिनुभयो। तपाईँहरूको माया अलिक बढी कुलमान घिसिङतर्फ हुँदा सरकारलाई अलिक शङ्का पो उत्पन्न भयो कि तपाईँहरूले अलिक कम माया गरे भए हुन्थ्यो होला?
होइन, सबैप्रति माया छ, राम्रो काम गर्ने सबैप्रति हाम्रो माया छ।
प्रकारान्तरले चाहिँ कुलमान घिसिङको प्रसङ्ग यहाँ जोडियो, जसले राम्रो गरेका छन्। त्यही भएर हामीले निरन्तर भन्दै आएका छौँ, मेरिटोक्रेसी लागू गरौँ, विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गरौँ, प्रहरीमा मेरिटोक्रेसी लागू गरौँ, आर्मीमा मेरिटोक्रेसी लागू गरौँ, मिल्यो भनेदेखि दलभित्र पनि मेरिटोक्रेसी लागू गरौँ र सबै तह र तब्कामा त्यो प्रक्रियाले गइयो भनेदेखि वास्तवमा योग्य व्यक्तिहरूले राज्यमा भूमिका निर्वाह गर्न पाउँछन्। र त्यही प्रसङ्गमा कुलमान चाहिँ कम्प्यारेटिभली यो 10-20 वर्षको थियो, अरू पनि छन्, तर योग्य व्यक्तिलाई चाहिँ सम्मान गर्न सरकारले सक्नुपर्छ भनेर प्रश्न उठाएको। किन हटाइएको? पुनर्बहाली उन त यसै पनि सकिनेवाला छ, एक महिना त बिदा भन्ने प्रचलन छ, 3 महिनापछि त स्वतः उहाँ हट्नुहुन्थ्यो, 4 महिनादेखि समय छैन, अहिले किन हटाउनु परेको थियो? कुलमानलाई हटाउने, लोड सेडिङ चाहिँ अर्काले गराइदिएको भन्ने वा अर्को पनि बोल्नुभएको छ माननीय मन्त्रीज्यूले। होइन, तपाईँले सूचना त्यसपछि लोड सेडिङ कति परिपक्व छ, यसले के देखाउँ?
हुन सक्छ भन्ने
अब मैले सरकारले जवाब दिनुपर्छ भनेर,
यो तपाईँका
तर यही तरिका अपनाइयो भने, त्यही तरिका अपनाउने हो भने राम्रो काम गर्ने मान्छेले जसमा
यसमा तपाईँका अध्यक्ष।
बालुवाटारमा त पार्टी अध्यक्षसँग पनि
पर्सेन्ट जुटो चाहिँ यस्ता प्रकारका अफवाहको कुरा कहीँ गर्नुहुन्छ, यो सिधै प्रतिपक्षीको सरकारमा सहभागी भएको प्रधानमन्त्रीज्यूसँग होइन, चाहिँ सभापतिज्यूसँग कुरा गरेर कुनै पनि हालतमा कुलमानलाई अपमान नगरियोस् भनेर सहमतिले हुने। त्यस कारण यस प्रकारको अफवाह फैलाउने काम, यति धेरै अफवाह फैलाउनु उहाँहरू सिपालु हुनुहुन्छ। सहमतिमा गरियो भने अफवाह, कारवाही भएको छैन, राज्यको तर्फबाट जिम्मा लिएका व्यक्ति र व्यक्तित्वले दिने जवाब उत्तर यस्तो हुन्छ कहीँ पनि
भनेको तपाईँहरू त सडकमै आइसक्नु भयो, हिजो त सडकमा पनि निस्किनु।
होइन। हामी सडकमै छौँ, हामी सडकमा हुन्छौँ। 15 गते पर्सि पनि हाम्रो कार्यक्रम छ। हामी चाहिँ खास गरी यो व्यथिति, यो गैर जिम्मेवार क्रियाकलाप र गतिविधिका विरुद्धमा र हामीले चाहिँ ल्याएको जे राज्य प्रणाली हामीले मेहनत गरेर ल्यायौँ, यो राज्य प्रणालीको रक्षा पनि गर्नु छ, सरकारले गरे व्यथितिको पनि हामी
बैठक बसेर आउनुभयो आज विपक्षी मोर्चाहरूको। अलिक पहिलादेखि नै विपक्षी मोर्चाहरूको सङ्ख्यामा एउटा पार्टीको सङ्ख्या अलिक कम देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडिराख्नु भएको थियो, यो संसदीय मोर्चामा हामी भिड्न कामै लाग्छ भनेर। आज चाहिँ नबोलाउनु भयो कि उहाँहरूले आउनु भएन?
होइन। उहाँहरूले आज हुनुहुन्छ, उहाँहरूसँग एउटा विषयमा हाम्रो मुद्दा मिलेकै छैन। उहाँहरूले राज संस्था, हामी कुनै पनि हालतमा राज संस्था पुनर्बहालीको सम्भावना छैन भनेका छौँ, हुँदैन, हुनै सक्दैन भनेका छौँ। त्यो मुद्दा चाहिँ उहाँहरूसँग मिल्दैन होइन।
आज नबोलाउनु भयो?
त्यो मुद्दा चाहिँ उहाँहरूसँग आन्दोलन जुलुस भएको हुँदाखेरि, नमिलेको हुँदाखेरि आज नबोलाइएको हो। तर कतिपय सदनका प्रतिपक्षको हिसाब निर्वाह गर्ने भूमिकामा हामीले गरेका क्रियाकलापलाई उहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेदेखि अथवा उहाँहरूले कुनै राम्रो कुरा उठाउनु भयो भने अरू प्रसङ्गमा हामीलाई सपोर्ट गर्नुहुन्छ भनेदेखि हामी चाहिँ फेरि यस्ता विषयमा सहकार्य गर्छौँ। धन्यवाद।
मानेजी।